नमस्ते दर्शकबिन, हजुरहरूलाई स्वागत छ प्युठान युट्युबर युट्युब च्यानलमा। I am Deepak Acharya Khatri.
दर्शकबिन, यो भिडियोमा तपाईहरूले काइनमास्टर एप्लिकेसन कसरी युज गर्ने भन्ने बारेमा यो भिडियोमा बताइएको छ। तपाईहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म थोरै पनि स्किप नगरी हेर्नुभयो भने तपाईहरूले पनि काइनमास्टर युज गर्ने तरिका थाहा पाउन सक्नुहुनेछ। र हजुरले काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नका लागि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि हजुरले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हजुरले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। र हजुरले यहाँ सबभन्दा पहिले प्लसमा दबाउनुहोस्। प्लसमा दबाइसकेपछि यहाँ देख्न सक्नुहुनेछ तीनवटा स्पेस छ र हजुरले 16:9 मा चुज गर्नुहोस्। र अर्को स्पेस खुलेर इन्टरफेस खुलेर आएको छ, देख्न सक्नुहुनेछ। यहाँ सबभन्दा हामी पहिले भिडियो वा फोटोलाई एडिट गर्नको लागि हामीले फोटो वा भिडियो एड गर्नुपर्नेछ। त्यसको लागि हामी मिडियामा जानेछौँ। मिडियामा गइसकेपछि कुनै पनि भिडियो वा फोटो चुज गर्नेछौँ। यदि हजुरले कुनै पनि भिडियो रेकर्डिङ गर्नुभएको छ र यसमा चुज गर्नुभयो भने तपाईँको भिडियो जति समयको छ त्यति नै समयको एड हुनेछ र फोटो चाहिँ थोरै स्पेसको मात्रै, थोरै टाइमको मात्रै हुनेछ। र हामीले यो फोटोलाई आफ्नो आवश्यकता अनुसार पनि लम्बाउन सक्छौँ। र हामीले यो फोटोलाई टच गरिसकेपछि हामीले यस्तो इन्टरफेस देख्न सक्नेछौँ। र हामीले सबभन्दा पहिले कैँची जस्तो आकारको बारेमा कुराकानी गर्नेछौँ। र यसको के काम छ त? यसको लागि हामीले थोरै जो रातो धेरको छ त्यसलाई निशाना बनाएर हामीले लेफ्ट राइट र यसलाई दुई भागमा विभाजन गर्न सक्नेछौँ। र देख्न सक्नुहुनेछ हामीलाई कुनै पनि भिडियोमा, जस्तै म तपाईँहरूलाई भिडियोमै देखाउनेछु, जस्तै हामीलाई यो हात देखाउनु परेको छैन, देख्नुहोस् हामीलाई यो लेखेको देखाउनु पर्ने छैन, यो फाल्तु चिज हो, हामीले यो भिडियोमा एड गर्नुपर्ने छैन भने जस्तै यहाँ कैँची जस्तोमा जान सक्नुहुनेछ र ट्रिम टु लेफ्ट अफ हेडमा लेफ्टवाला हामीले हटाउन सक्नेछौँ। जहाँ हामीले हटाउन सक्नेछौँ त्यहाँसम्म लग्नुहोस् र यहाँ ट्रिम टु लेफ्ट अफ प्लेयरमा गएर हामीले यसलाई हटाउन सक्नेछौँ। देख्नुहोस् हामीलाई यो भाग हटिसकेको छ। र अर्को रहेको छ trim to right of playhead. जस्तै हामीले के देख्न सक्छौँ भने हामीलाई यो लेखेको राख्नु छैन, हामीले यो लेखेको राख्नु छैन र हामी के गर्न सक्छौँ भने यसलाई कैँचीमा गएर ट्रिम टु राइट अफ प्लेयरमा गएर हामीले यसलाई हटाउन सक्नेछौँ। यदि हामीले यसलाई हटाउन चाहन्नौँ भने हामीले यसलाई गरेर लम्बाउन पनि सक्नेछौँ। र अर्को रहेको छ हामीले दुई भागमा विभाजन गर्न सक्नेछौँ र देख्न सक्नुहुनेछ यसलाई दुई भागमा विभाजन गरेको चित्र देख्न सक्नुहुनेछ। र हामीले यहाँ यो भिडियोलाई दुई भागमा विभाजन गर्न सक्नेछौँ। र हामीले जहाँ देख्न सक्नुहुनेछ जहाँ विभाजन भएको छ वहाँ क्लिक गरेर हजुरले, म यसको बारेमा बताउनेछु, हामीले 3D वाला पनि राख्न सक्नेछौँ। देख्नुहोस्, हामीले यस्तो प्रकारको राख्न सक्नेछौँ। विभाजन फोटोलाई दुई भागमा विभाजन गरेर हामीले जो बिचको स्पेस छ त्यसलाई यस्तो स्टाइलमा परिणत गर्न सक्छौँ, इफेक्ट राख्न सक्नेछौँ। यहाँ ननमा भएको छ, हामीले यसलाई इफेक्ट राख्न सक्नेछौँ। अन्य 3D classes अब अन्य पनि जुनसुकै स्टाइलको इफेक्ट राख्न सक्नेछौँ। देख्न सक्नुहुनेछ, देख्नुहोस् यस्तो प्रकारको जुम आउट, यस्तो प्रकारको इफेक्ट र अर्को 3D effect रहेको छ, देख्न सक्नुहुनेछ। यस्तो प्रकारको इफेक्ट राख्न सक्नुहुनेछ जहाँ तपाईँहरूले स्पेस गराइसकेपछि यस्तो इफेक्ट राख्न सक्नुहुनेछ। दर्शक पनि अर्को देख्न सक्नुहुनेछ लायर। लायरमा जानुहोस्, मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि कुनै पनि फोटो वा भिडियो हजुरले चुज गर्न सक्नुहुनेछ। म यहाँ कुनै पनि एक फोटोलाई चुज गर्नेछु र यसलाई आफ्नो आवश्यकता अनुसार कुनै पनि छेउमा कुनै पनि ठुलो सानो आफ्नो आवश्यकता अनुसार राख्नेछु। हजुरले पनि यही गर्नुहोला। र अर्को यहाँ देख्न सक्नुहुनेछ यसलाई पनि आफ्नो आवश्यकता अनुसार लम्बाउन सकिन्छ र हटाउन पनि सकिन्छ। यो फोटो रहेको छ र कुनै पनि भिडियो एड गरिसकेपछि आवश्यकताभन्दा जो आवश्यक छैन तपाईँहरूलाई त्यस्तै गरेर कैँचीबाट हटाउन सक्नुहुनेछ। र अर्को रहेको छ यो बिचको भागलाई यहाँ देख्न सक्नुहुन्छ स्प्लाइट स्क्रिन। यसको बारेमा मैले यहाँ देख्न सक्नुहुनेछ फुल भ्यू र यहाँ देख्न सक्नुहुनेछ यिनै जहाँ मैले उहाँ क्लिक गरेको छु यिनै लेफ्ट अर राइटवालाकोबाट मैले डबल रोलवाला भिडियो बनाएको छु। यो भिडियो देख्नका लागि आई बटनमा दिनेछु, यसको बारे जान्नका लागि पनि त्यो भिडियो अवश्य देख्नुहोला। र अर्को रहेको छ देख्न सक्नुहुनेछ इफेक्ट।
हामीले इफेक्ट पनि राख्न सक्नेछौँ। पहिले ओभरले पनि हजुरले युज गर्न सक्नुहुनेछ। र म हामीलाई अर्को बताउने छु टेस्ट। हजुरले यहाँ कुनै पनि टेस्ट लेख्न सक्नुहुनेछ। जस्तै देख्नुहोस्, म मेरो नाम लेख्छु, देख्नुहोस् र ओके गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुनेछ। यसलाई ठुलो साइजमा पनि राख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ उहाँ व्हाइट कलरको छ गोलो वालामा, उहाँ जानुहोस्, उहाँ यो के हो भने यो हजुरले कुनै पनि कलर चुज गर्न सक्नुहुनेछ, कुन कलरमा राख्नुहुने हो। त्यसपछि यहाँ आइसकेको छ र अर्को यहाँ देख्न सक्नुहुनेछ। र त्यसपछि हजुरले यहाँ गइसकेपछि हजुरले यहाँ फन्ट स्टाइल राख्न सक्नुहुनेछ। देख्नुहोस् फन्टहरू रहेका छन्, देख्नुहोस् हामी टेस्ट लेखेको फन्ट कस्तो स्टाइलको भएछ। र हामीले अर्को देख्नेछौँ इन एनिमेसन। देख्नुहोस् हामीले इन एनिमेसनमा के राख्न सक्छौँ, अन्य जुनसुकै पनि यहाँ चुज गर्न सक्नेछौँ। देख्नुहोस् हामीले एकदम लेखिरहेको लेटर बाई लेटर लेखेको छ, एकदम लेखिरहेको जस्तो बनाउनको लागि यहाँ देख्न सक्नुहुनेछ। देख्नुहोस् कसरी लेखिएको जस्तो देखिएको छ, एक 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 गरेर यस्तै गरेर गराउन सक्नुहुनेछ। र अर्को छ ओभरअल एनिमेसन। देख्नुहोस् यहाँ देख्न सक्नुहुनेछ स्टाइलमा राख्न सक्नु, देख्नुहोस् कुन स्टाइलमा ओभरअल एनिमेसन, देख्नुहोस् यस्तो राख्न सक्नुहुनेछ। र अर्को रहेछ आउट एनिमेसन। हजुरले यो खतम हुँदा यो सकिँदा यहाँ लास्टमा जाँदाखेरि कुन स्टाइलले हराउँछ यो देख्नुहोस्, साइडबाट साइड लेफ्ट साइड अप देख्न सक्नुहुनेछ, साइड डाउन। र यस्तै गरेर हजुरले यहाँ नम्बरमा कति ढिलोमा हराउने गराउन सक्नुहुनेछ, कति ढिलो हराएको देखाउन सक्नुहुनेछ। देख्नुहोस् इन्ड भएको गराउन सक्नुहुनेछ, देख्नुहोस्। र अर्को रहेको छ अल्फा। हजुरले कति साठो मधुरो कुन स्टाइलमा राख्न सक्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। र अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ रोटेट र मिररिङ, जस्तै मैले पहिले भनेको थिएँ। र यस्तै गरेर पनि बनाउन सक्नुहुनेछ। र यहाँ रङहरू पनि चुज गर्न सक्नुहुनेछ, देख्नुहोस्। र अर्को स्पेस रहेको छ। र अर्को कुरा गरौँ, लायरमा जानुहोस्। लायरमा गएपछि ह्यान्ड राइटिङ गर्न सक्नुहुनेछ। जस्तै म हामीले कुनै पनि ह्यान्ड राइटिङ गर्न सक्नेछौँ, गराउन सक्नेछौँ, देख्नुहोस्। र यसलाई हटाउनको लागि यहाँ जानुहोस्, ह्यान्ड राइटिङलाई यहाँ डिलिट छ, यसलाई पनि डिलिट गर्न पनि सक्नुहुनेछ। र अर्को रहेको छ, र हामीले यहाँ देख्न सक्नेछौँ यो साइडमा जहाँ यो हामीले यसलाई फुल भ्यू पनि गराउन सक्नेछौँ। देख्नुहोस् हजुरलाई कुनै पनि यसलाई फुल भ्यू गराउन सक्नेछौँ, देख्नुहोस्। र अर्को रहेको छ सेटिङ। हजुरले यहाँ कुनै पनि साउन्डलाई फेड आउट अडियो देख्न सक्नुहुनेछ। जस्तै फेड इन र फेड आउट हुन्छ, त्यसलाई अफ गर्न सक्नुहुनेछ। भिडियो पनि र एडिटिङ रहेको छ, देख्नुहोस्। र यो सेटिङको हो, सेटिङको बारेमा। र यहाँ अर्को देख्न सक्नुहुनेछ जो चाबी जस्तो आकारको, यो के हो त? यसको बारेमा तपाईँहरूलाई मैले यो भिडियो बनाएको छु। हजुरले एनिमेसन भनेपछि कुनै पनि हातले लेखेको जस्तो बन्न सक्नुहुनेछ। जस्तै म यो भिडियो बनाएको, यसको बारेमा भिडियो बनाएको छु र त्यो भिडियोलाई म आई बटनमा दिनेछु। यसको बारेमा उहाँ गएर देख्न सक्नुहुन्छ। यसको बारेमा बताउनु भने यो भिडियो धेरै लामो हुनेछ र म
दर्शकबिन, तपाईहरुले यहाँ देखाएको जस्तै गरेर तपाईले कुनै पनि फोटोलाई क्याप्चर गर्न चाहनुहुन्छ र यहाँ राख्न चाहनुहुन्छ भने देखाएको जस्तै गरेर क्याप्चर गरेर यहाँ राख्न सक्नुहुनेछ।
लामो हुनेछ र म यहाँ छोटकरीमा बताउने छु। र अर्को रहेको छ यहाँ भोइस। हजुरले कुनै पनि, जस्तै म यहाँ बोलिरहेको छु, यहाँ रेकर्ड भइरहेको छ र मैले कुनै पनि जो भन्न पर्ने हो त्यो हामीले रेकर्ड गरेर गर्न पनि सक्छौँ यसबाट। र हामीले यसलाई बन्द गर्न लागि स्टप गर्न सक्छौँ र हाम्रो रेकर्डिङ भइसकेको, तयार भइसकेको छ, देख्नुहोस्। म यसलाई एकपल्ट प्ले गरेर पनि देखाउनेछु।
रहेको छु, यहाँ रेकर्ड भइरहेको छ र मैले कुनै पनि जो भन्न पर्ने हो त्यो हामीले रेकर्ड गरेर गर्न पनि सक्छौँ यसबाट।
म कुनै पनि कपिराइट नभएको सङ राख्नेछु। देख्नुहोस्, म प्ले गरेर देखाउनेछु। र यसलाई एड गर्नको लागि प्लस देख्न सक्नुहुनेछ, प्लसमा दबाउनु भने यो एड हुनेछ। देख्नुहोस्, यो एड भइसकेको र यसलाई म प्ले गरेर पनि देखाउनेछु। देख्नुहोस्,
जो भन्न पर्ने हो त्यो हामीले रेकर्ड गरेर गर्न पनि सक्छौँ यसबाट।
हजुरको यस्तो प्रकारको भिडियो बन्नेछ।
र हामीले यसलाई बन्नको लागि।
र यदि हजुरले भिडियो बनाइसकेपछि हजुरले देख्न सक्नुहुनेछ यहाँ सेलेक्टको चिन्ह, उहाँ जानुहोस्, उहाँ गइसकेपछि उहाँ दबाउनुहोस् र यहाँ देख्न सक्नुहुनेछ रेजुलेसन र फ्रेम रेट। रेजुलेसनमा हजुरले फुल एचडी एचडीमा राख्न सक्नुहुनेछ र फ्रेम रेटमा हजुरले 30मा राख्नु भयो भने अति नै राम्रो हुनेछ। र यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्टमा दबाउनुहोस् र हजुरको थोरै टाइम लाग्नेछ सेभ हुनका लागि र हजुरको सेभ हुनेछ। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। यो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Thanks for watching my video.